पार्टीको स्थायी समितिको बैठक भोलि 3 बजे बस्दैछ। आजको सचिवालयको बैठक त्यो स्थायी समितिको बैठकको कार्यसूची निर्धारण गर्न र प्रस्ताव तयार गर्नको लागि भएको हो। त्यसमा भोलि प्रधानमन्त्री र पार्टी अध्यक्षले र दुवै अध्यक्षहरूले एउटा रिपोर्टिङ गर्नुहुनेछ भोलि स्थायी समितिको बैठकमा, विशेषतः चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा, अहिलेको राजनीतिक परिस्थितिको विकासको सन्दर्भमा, सरकारका कामहरूका सन्दर्भमा र पार्टीको साङ्गठनिक एकीकरणको प्रक्रियाका सन्दर्भमा। त्यो रिपोर्टिङको काम एउटा एजेन्डा हुनेछ भने अर्को एजेन्डा हाम्रो नियमावली जो प्रस्तावित छ पार्टीको सङ्गठनको नियमावली, त्यो नियमावलीको बारेमा भोलि छलफल गरेर स्थायी समितिको सुझाव लिने काम सम्पन्न गरिनेछ। यो दुईटा एजेन्डा आज स्थायी समितिको बैठकको लागि तय गरिएको छ र भोलिको स्थायी समितिको बैठक बस्छ।
अनि।
प्रधानमन्त्री।
कार्यदलको।